क्वालिफिकेसन कति चाहिन्छ भनेर चाहिँ तपाईँहरू कति डराइराखेको हुन्छ नि त, होइन? नेपालको क्वालिफिकेसन चाहिँ चाहिँदैन साथी, होइन? ब्याचलरको चाहिँ छ भने चाहिँ त्यो ब्याचलर भिजालाई चाहिँ यहाँ ल्याएर चेन्ज गर्न मिल्छ क्या। उता आफ्नो फ्यामिलीहरूलाई चाहिँ ल्याउन पाउनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो छ। हेलो साथीहरू, हेलो साथीहरू, गुड आफ्टरनुन। सबैजनालाई स्वागत छ सगम अफिसियल युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि साथीहरू, म पनि एकदमै सन्चै छु, आरामै छु। धेरै टाइम पछाडि भिडियो लिएर आइसकेको छु साथीहरू तपाईँहरू माझ। तर आजको भिडियो चाहिँ के छ भनेर हजुरहरूले मेरो थम्बनेल अनि त्यसपछि हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। आजको भिडियो चाहिँ के छ भने चाहिँ जापानमा SSW visa, working visa भनेको के हो त साथीहरू, यसको बारेमा चाहिँ, अनि एसएसडब्ल्यू भिजा के हो, अनि कति क्वालिफिकेसन भएको मान्छे यहाँ आउन पाउँछ, कति अवधि बस्न पाउँछ, होइन, कति उमेरको आउन पाउँछ, यिनीहरू नै कुराहरूमा चाहिँ म चर्चा गर्न आइरहेको छु साथीहरू। अनि सो अब भिडियोलाई चाहिँ ढिला नगरिकन म स्टार्ट गरिहाल्छु ल। सुरुमा चाहिँ एसएसडब्ल्यू, होइन, एसएसडब्ल्यू भिजा भनेको के हो, होइन, कतिपयलाई चाहिँ थाहा नहुन सक्छ कि एसएसडब्ल्यू भिजा र वर्किङ भिजा भनेको के हो, होइन। वर्किङ भिजा र एसएसडब्ल्यू भिजा भनेको चाहिँ सेम हो साथीहरू, एउटै हो। अनि यो चाहिँ जापान सरकारले खोलेको एसएसडब्ल्यू भिजा, फ्रीमा पनि जापान आउन सकिन्छ साथीहरू। यो चाहिँ फ्री भिजा हो, होइन, फ्रीमा आउन सकिन्छ। तर फ्रीमा भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ हामीलाई पढ्दाखेरि अलिअलि त खर्च लागिहाल्छ नि त। अब गाउँघरतिर अब होइन, जस्तो कि हाम्रो जस्तो दुर्गम क्षेत्रतिर त अब जापानी भाषा पढाउँदैनन्, काठमाडौँ नै आएर पढ्नु पऱ्यो। अनि चाहिँ साथीहरू अब काठमाडौँ आएर पढेपछि धेरै खर्च त लागि नै हाल्छ। अनि त्यस पछाडि कन्सल्टेन्सीले अब कन्सल्टेन्सी अनुसार पनि हुन्छ साथीहरू पैसा लिने चाहिँ, होइन। अब त्यो अनुसार चाहिँ अब एप्लाई गर्दाखेरि हामीलाई इन्टरभ्यू दिनु पऱ्यो, अब कस्तो कम्पनीमा आउने, होइन, कति स्यालेरी भएकोमा आउने, कति बोनस भएकोमा आउने भन्ने कुराहरू हुन्छ नि त साथीहरू। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति पैसा लाग्न सक्छ, नत्र भए चाहिँ यो एकदम फ्री भिजा हो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अब कुनै कुनै कम्पनीहरूले चाहिँ अब के अरे आउनको लागि प्लेन टिकटहरू पनि दिएको हुन्छ ल साथीहरू। अनि सो सुरु गरौँ अब चाहिँ एसएसडब्ल्यू भिजा भनेको के हो त, होइन? एसएसडब्ल्यू भिजा भनेको चाहिँ दुई भागमा विभाजन गरेको छ, एसएसडब्ल्यू 1 र एसएसडब्ल्यू 2। साथीहरू, एसएसडब्ल्यू 1को कुरा गरौँ। एसएसडब्ल्यू 1 भनेको चाहिँ हामीले जुन नेपालमा हुँदाखेरि पढिन्छ, होइन, अनि पास गरेर आइन्छ नि, हो त्यसलाई चाहिँ एसएसडब्ल्यू भिजा भन्छ। यो चाहिँ N4 लेभलको हुन्छ साथीहरू। अनि अब एसएसडब्ल्यू 2 भनेको चाहिँ यहाँ आएर, यहाँ आइसकेर 3 वर्ष बितिसकेपछि, होइन, हामीले अब पढेर अब यहाँ कम्पनीले नै त्यो चाहिँ फर्महरू भरिदिन्छ, अनि त्यो कम्पनीले नै गरिदिन्छ। सो हामीले चाहिँ अलिकति मिहिनेत गरेर पढ्नु मात्रै पऱ्यो साथीहरू। अनि यहाँ आइसकेर अनि हामीले पढेर पास गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ एसएसडब्ल्यू 2 भन्छ, होइन। अनि एसएसडब्ल्यू 2मा चाहिँ अब पास गरिसकेपछि चाहिँ आफ्नो फ्यामिली पनि ल्याउनु पऱ्यो, जस्तो कि आफ्नो हस्बेन्ड अनि आफ्नो वाइफहरूलाई ल्याउन मिल्यो। अब अरूहरूलाई चाहिँ सबैजना त धेरैलाई चाहिँ के लिएर राख्ने, होइन, अब आफूले पैसा कमाएर नेपाल पठाए त भइहाल्यो नि, होइन। अनि यहाँ आएपछि पनि दुःख हुन्छ है। सो त्यही भएर अब त्यति दुईजना फ्यामिलीहरू चाहिँ यहाँ ल्याउन पायो अनि आरामले बस्न पायो साथीहरू, होइन। अनि त्यस पछाडि अब जेएफटी, होइन, आउनको लागि चाहिँ अब एसएसडब्ल्यूमा आउनको लागि चाहिँ जेएफटी पास गर्नु पऱ्यो। जेएफटी भनेको चाहिँ N4 लेभलको हुन्छ साथीहरू, होइन। N5, basic N5 अनि त्यसपछि N4, होइन। त्यति दुइटा पास गरिसकेपछि चाहिँ हाम्रो हल्का, होइन, बोल्न सकिन्छ। त्यति भाषा पास गरिसकेपछि चाहिँ यहाँ हल्का फुल्का मजाले बोल्न सकिन्छ है। अनि त्यसपछिको कुराहरू त सिक्दै जाने हो नि त हामीलाई। जस्तो कि किताबमा हेर्दाखेरि सबै कुराहरू त आउँछ, तर फ्याट्ट बोल्नको लागि त, फ्याट्ट व्यक्तिहरूसँग बोल्नको लागि त आउँदैन नि त। सो हामीले N4 लेभलको पास गरिसकेपछि त यहाँ आएर पढेर अनि अलिकति भाषा ग्रो गर्ने, अलिकति लेभल अप गर्ने हो साथीहरू, होइन। अनि अर्को कुरा भनेको चाहिँ अब कुन सेक्टरमा आउने भनेर चाहिँ अब अहिलेसम्म चाहिँ तत्काल चाहिँ जम्मा जम्मी 14वटा सेक्टरमा खुलेको छ साथीहरू, होइन। तर अहिले आउने भनेको चाहिँ हाम्रो जति पनि एउटा फुड, होइन, अनि एग्रिकल्चर अनि नर्सिङ र एउटा चाहिँ त्यो एयरपोर्टतिर खुलेको छ साथीहरू। अनि सो अब यो N4 लेभलको त्यो जेएफटी पास गरिसक्ने सबैभन्दा सुरुमा त साथीहरू तपाईँले, अनि त्यस पछाडि चाहिँ स्किल पढ्ने, होइन, स्किल चाहिँ अब फुड पढ्ने कि नर्सिङ पढ्ने कि एग्रिकल्चर पढ्ने कि त्यो एयरपोर्टमा पढ्ने, होइन, तपाईँहरूले चुज गर्ने, आफूलाई जुन मन लागेको त इच्छा कुनमा छ त्यो पढेर पास गर्ने साथीहरू। त्यस पछाडि चाहिँ प्रोसेस भएर अब पढिसकेपछि कम्पनी अनुसार, कन्सल्टेन्सी अनुसार प्रोसेस गरेर चाहिँ 2-3 महिना समय अवधि लाग्छ। अनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, आफूले चाहेको स्किलमा, आफूले चाहेको सेक्टरमा रोजेर, होइन। अनि तर साथीहरू यहाँ आइसकेपछि चाहिँ कति वर्ष बस्न सकिन्छ भन्ने कुरा चाहिँ साथीहरू तपाईँहरूले त्यो अघि नै मैले पनि भनिसकेँ, 5 वर्ष अवधि हो साथीहरू। यहाँ आइसकेपछि चाहिँ, होइन, हाम्रो चाहिँ 5 वर्षकै भिजा चाहिँ आउँदैन एकैचोटि।
हाम्रो 5 वर्षको भिजा एकैचोटि चाहिँ आउँदैन साथीहरू। हामीले वर्षैपछि रिन्यू गर्ने हो, एक एक वर्षमा रिन्यू गर्ने हो साथीहरू। नि यहाँ आइसकेपछि चाहिँ एक एक वर्षमा रिन्यू गर्ने, अनि बल्ल 5 वर्ष क्रस भएपछि चाहिँ अर्को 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 JFT2मा चाहिँ चेन्ज गर्न सक्यो आफूले पास गरेर। नभए यदि अब बस्न मन छैन भने त नेपाल फर्के भयो। अनि नेपाल फर्केपछि चाहिँ फेरि फेरि चाहिँ आउन मिल्दैन है साथीहरू जापान। सो आइसकेपछि अहिले नै मिहिनेत गर्नु पऱ्यो हजुरहरूले होइन। अनि अर्को कुरा चाहिँ अब कति वर्षको यहाँ आउन सकिन्छ भन्ने कुरा छ होइन। त्यो कति वर्षको भन्ने चाहिँ अहिलेसम्म चाहिँ तोकेको छैन साथीहरू। शारीरिक रूपले, मानसिक रूपले अनि काम गर्न सक्ने व्यक्ति भनेर उनीहरूले भनेको छन् त्यो। सो साथीहरू, अनि शारीरिक रूपले काम गर्न सक्नु पऱ्यो, मानसिक रूप ठिक हुनु पऱ्यो, अनि त्यति भएपछि पुग्यो। अनि भाषा आएपछि त भइहाल्यो होइन। अनि अर्को कुरा चाहिँ अब क्वालिफिकेसन कति चाहिन्छ भनेर चाहिँ तपाईँहरू कति डराइराखेको हुन्छ नि त होइन। कतिपयलाई त थाहा नहुन सक्छ कि मैले यति पढेको छु, उति पढेको छु, मैले एसएलसी पनि पास गरेको छुइनँ, 12 पनि पास गरेको छुइनँ होइन। अब मसँग क्वालिफिकेसन छैन त जापान कसरी जाने भन्ने कति कुरा अब कुनै साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ होइन। सबैजनालाई त थाहा हुन सक्दैन नि त। तर कुरा के भने चाहिँ नेपालको क्वालिफिकेसन चाहिँ चाहिँदैन साथी होइन। आफूले चाहिँ भाषा पढ्नु पऱ्यो, जस्ट त्यति हो क्या। पास गरेर, पढेर पास गर्न सक्नु पऱ्यो अनि यहाँ आएर काम गर्न सक्नु पऱ्यो, त्यति मात्र हो। नेपालको क्वालिफिकेसन कुनै आवश्यकै छैन साथीहरू। सो त्यो कुरामा चाहिँ टेन्सन नलिनुहोस् होइन। यदि अर्को कुरा चाहिँ इम्पोर्टेन्ट के कुरा छ भने चाहिँ साथीहरू, यदि तपाईँहरूले ब्याचलर भाषा पास गर्नुभएको छ होइन साथीहरू, ब्याचलर को सर्टिफिकेट छ हजुरहरूसँग छ भने चाहिँ साथीहरू तपाईँहरूले चाहिँ नभुलिकन लिएर आउन सक्नुहुन्छ। किनकि ब्याचलरको चाहिँ छ भने चाहिँ तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ 1 वर्ष अथवा 2 वर्ष कति टाइम पछाडि चाहिँ हजुरहरूले चाहिँ त्यो ब्याचलर भिजालाई चाहिँ यहाँ ल्याएर चेन्ज गर्न मिल्छ क्या। यहाँ ल्याएर चेन्ज गरेर चाहिँ साथीहरू तपाईँहरूले चाहिँ उता आफ्नो फ्यामिलीहरूलाई चाहिँ ल्याउन पाउनुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो छ यदि ब्याचलर पास गर्नुभएको छ भने चाहिँ है। यहाँ आएपछि अरूहरू पढिराख्नु पर्दैन, अब भाषा बनाउने त आफ्नै हातमा छ। अनि यहाँ आएपछि ब्याचलर भिजाले त्यति काम गर्छ साथीहरू है। ओके, कुरा त्यही हो साथीहरू, एकदमै तपाईँहरूले चिन्ता नलिनुहोस् यदि मैले चाहिँ यति पढेको छुइनँ, उति पढेको छुइनँ भनेर बनाउने सोच हुनुहुन्छ, सोच गर्दै हुनुहुन्छ होइन, आउने सोचमा हुनुहुन्छ भने चाहिँ राम्रोसँगले पढ्नु होला। सबैजनालाई अल the best भन्न चाहन्छु साथीहरू। आजको भिडियो चाहिँ यति नै। Bye bye bye.